फेरि पौष 22 गतेदेखि अर्को कम्पनीको आइपिओ खुल्ने भएको छ। यस कम्पनीको आइपिओमा कसले आवेदन दिन पाउँछन्, अर्थात् यस कम्पनीले पहिलो चरणको आइपिओमा कसका लागि कति किता आइपिओ निष्कासन गर्दैछ। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। सुपरखुदी हाइड्रोपावर कम्पनीले पहिलो चरणको आइपिओ पौष 22 गतेदेखि निष्कासन गर्ने भएको छ। सुपरखुदी हाइड्रोपावर कम्पनीले नेपाल धितोपत्र बोर्डबाट 100 रुपियाँ अङ्कित मूल्यका दरले 31 लाख किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो भने पहिलो चरणमा चाहिँ यस कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि र स्थानीय आयोजना प्रभावित बासिन्दाका लागि आइपिओ निष्कासन गर्ने भएको छ। यस कम्पनीले स्थानीय आयोजना प्रभावित बासिन्दाका लागि 100 रुपियाँ अङ्कित मूल्यका दरले 15,50,000 किता पौष 22 गतेदेखि माघ 6 गतेसम्म आइपिओ निष्कासन गर्ने भएको छ भने त्यसैगरी वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि 100 रुपियाँ अङ्कित मूल्यका दरले 1,55,000 किता पौष 22 गतेदेखि पौष 29 गतेसम्म आइपिओ निष्कासन गर्ने भएको छ। अब वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकले यस कम्पनीको आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 50,000 कितासम्मका लागि आवेदन दिन सक्नेछन्। वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकले यस कम्पनीको आइपिओमा आवेदन दिनको लागि भने नेपाल धितोपत्र बोर्डबाट सिआसबा सदस्य प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाबाट आवेदन दिन सक्नेछन् भने त्यसैगरी मेरो सेयर एकाउन्ट एप्लिकेसन प्रयोग गरेर अनलाइन मार्फत पनि वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकले सुपरखुदी हाइड्रोपावर कम्पनीको आइपिओमा आवेदन दिन सक्नेछन्। नर्मल्ली तपाईले वैदेशिक कोटाबाट सुपरखुदी हाइड्रोपावर कम्पनीको आइपिओमा 10 किताका लागि आवेदन दिनुभयो भने राम्रो हुनेछ, किनभने यस कम्पनीको आइपिओमा वैदेशिक कोटाबाट कम्तीमा पनि 72 देखि 73 हजार लगानीकर्ताले आवेदन दिने भएको हुँदा तपाईले नर्मल्ली 10 किताका लागि मात्र आवेदन दिनुभयो भने राम्रो हुनेछ। अब तपाई चाहिँ सुपरखुदी हाइड्रो पावरको स्थानीय बासिन्दाका लागि निष्कासन गरेको 15,50,000 किता आइपिओमा आवेदन दिन चाहनुहुन्छ भने यस कम्पनीले चाहिँ स्थानीय आयोजना प्रभावित क्षेत्रका बासिन्दाका लागि छुट्याएको 15,50,000 किता मध्ये 40%ले हुन आउने 6,20,000 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्र अर्थात् लमजुङ जिल्लाको मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 2, 3 र साबिक घनपोखरा गाविस वडा नम्बर 1, 5, 6, 7, 8 र साबिक खुदी स्थानीय बासिन्दाका लागि 6,20,000 किता आइपिओ निष्कासन गरिएको छ भने बाँकी चाहिँ 60% अर्थात् बाँकी 9,30,000 किता साधारण सेयर लमजुङ जिल्लाको आयोजना प्रभावित क्षेत्र मर्स्याङ्दी गाउँपालिकाको वडा नम्बर 1, 4, 5, 6, 7, 8 र 9 का साबिक घनपोखरी गाविस वार्ड नम्बर 2, 3, 4 र 9 साबिक धाग्रिङ गाविस, साबिक घेर्मो गाविस, साबिक बाउनडाँडा गाविस, साबिक भुलभुले गाविस र साबिक सिम्पानी गाविसका स्थानीय बासिन्दाका लागि चाहिँ यस कम्पनीले 9,30,000 किता आइपिओ निष्कासन गरेको छ। अब चाहिँ तपाई स्थानीय बासिन्दाको तर्फबाट आवेदन दिनको लागि भने यी तोकिएको जिल्ला र गाविसमा बसोबास गर्नुहुन्छ भने तपाईले चाहिँ सुपरखुदी हाइड्रोपावर कम्पनीको आइपिओमा स्थानीय बासिन्दाको तर्फबाट आवेदन दिन सक्नुहुनेछ। तपाईले चाहिँ स्थानीय बासिन्दाको तर्फबाट आवेदन दिनको लागि भने तपाईले चाहिँ दरखास्त प्राप्त गरी दरखास्त बुझाउने निम्न अनुसारका स्थानहरू रहेका छन्। जस्तै विवरण हेर्नको लागि तपाईले चाहिँ निष्कासन कम्पनी सुपरखुदी हाइड्रोपावर लिमिटेडको रजिस्टर कार्यालय काठमाडौँ महानगरपालिका 30 चारखाल दिल्ली बजार काठमाडौँको वेबसाइट www.superkhudi.com.np मा गई तपाईले हेर्न सक्नुहुनेछ भने त्यसैगरी निष्कासन तथा बिक्री प्रबन्धक श्री ग्लोबल आइएमई क्यापिटलको नक्सालको काठमाडौँमा रहेको कार्यालयमा गएर पनि बुझ्न सक्नुहुनेछ भने साथै तपाईले वेबसाइट www.globalimicapital.com मा गई पनि तपाईले यस कम्पनीले स्थानीय बासिन्दाका लागि निष्कासन गर्न लागेको आइपिओको विवरण हेर्न सक्नुहुनेछ। त्यसैगरी आयोजना प्रभावित क्षेत्रका बासिन्दाका लागि दरखास्त प्राप्त गर्ने र दरखास्त बुझाउने निम्न स्थानहरू रहेका छन्। जस्तै सङ्कलन केन्द्रको नाम रहेको छ श्री प्रभु ब्याङ्क लिमिटेड, ठेगाना रहेको छ बेसी सहर लमजुङ। त्यसैगरी Shri global IME bank limited Besi सहर लमजुङबाट पनि तपाईले फारम प्राप्त गरेर फारम बुझाउन सक्नुहुनेछ। त्यसैगरी कृषि विकास ब्याङ्क लिमिटेड बेसी सहरबाट पनि तपाईले चाहिँ फारम प्राप्त गरी फारम बुझाउन सक्नुहुनेछ भने त्यसैगरी Shri prime commercial bank limited Besi सहर लमजुङ शाखाबाट तपाईले फारम भरेर फारम बुझाउन सक्नुहुनेछ। त्यसैगरी हिमालयन ब्याङ्क लिमिटेड बुलबुले लमजुङ शाखाबाट पनि तपाईले चाहिँ यस कम्पनीको आइपिओ भरेर चाहिँ तपाईले फारम बुझाउन सक्नुहुनेछ। तपाईले चाहिँ आवश्यकता अनुसार नेपाल धितोपत्र बोर्डबाट स्वीकृति लिई अन्य सङ्कलन केन्द्रहरू थप गर्न सकिने कम्पनीले जनाएको छ भने तपाईले चाहिँ यस्तो खालको फारम प्राप्त गर्नको लागि भने 2 रुपियाँ बुझाउनु पर्नेछ। तपाईले चाहिँ फारम किनिसकेपछि तपाईले आफ्नो सम्पूर्ण डिटेल भरेर तपाईले कति किता भर्न चाहनु भएको हो, स्थानीय बासिन्दाको लागि भनेर सम्पूर्ण किताहरू खुलाएर तपाईले चाहिँ फारम भरेर यी तोकिएका ब्याङ्कहरूमा चाहिँ तपाईले फारम बुझाउन सक्नुहुनेछ। तपाई चाहिँ स्थानीय बासिन्दाको तर्फबाट सुपरखोदी हाइड्रो पावर कम्पनीको आइपिओमा आवेदन दिँदै हुनुहुन्छ भने तपाईले नर्मल्ली 500 देखि 1000 किताका लागि आवेदन दिनुभयो भने राम्रो हुनेछ, किनभने तपाईलाई यस कम्पनीको आइपिओ स्थानीय बासिन्दाको तर्फबाट पर्ने सम्भावना हुन्छ। नपरेको खण्डमा भने तपाईले चाहिँ यस कम्पनीको आइपिओमा भरेको पैसा चाहिँ तपाईको ब्याङ्क एकाउन्टमा रिटर्न हुनेछ। तपाई स्थानीय बासिन्दाको तर्फबाट यस कम्पनीको आइपिओमा आवेदन दिनुभयो र तपाईले स्थानीय बासिन्दाको तर्फबाट आइपिओ प्राप्त गर्नुभयो भने तपाईले चाहिँ 3 वर्षसम्म चाहिँ यस कम्पनीको आइपिओ बेच्न पाउनुहुने छैन, लकिङ अवधिमा रहनेछ। त्यसपछि मात्रै तपाईले चाहिँ 3 वर्षपछि यस कम्पनीको आइपिओ बेच्न सक्नुहुनेछ। अब सुपरखोदी हाइड्रो पावर कम्पनीको यस कम्पनीको वित्तीय विवरणको बारेमा कुराकानी गर्ने हो भने यस कम्पनीको आर्थिक वर्ष 83 अनुसार यस कम्पनीको प्रति सेयर नेटवर्थ भने 137 रुपियाँ 53 पैसा रहेको छ भने प्रति सेयर आम्दानी भने 4 रुपियाँ 45 पैसा रहेको छ। सञ्चित नाफा नोक्सानीको कुराकानी गर्ने हो भने 4,65,350 रुपियाँ चाहिँ नाफा नोक्सान रहेको छ भने अब यस कम्पनीको चाहिँ रेटिङको कुराकानी गर्ने हो भने यस कम्पनीलाई चाहिँ एग्रा नेपालले चाहिँ रेटिङमा चाहिँ care minus NP triple A rating प्रदान गरेको छ भने यसको आधारमा चाहिँ तुलनात्मक रूपमा सकारात्मक स्थिति जनाउँछ, अर्थात् यसको वित्तीय विवरण चाहिँ सकारात्मक रहेको जनाउँदछ। यसको आधारमा तपाईले सुपरखोदी हाइड्रो पावर कम्पनीको आइपिओ भर्नुभयो भने एकदमै राम्रो हुनेछ। तपाईले वित्तीय विवरण पनि थाहा पाइसक्नुभयो भने यस कम्पनीको एग्रा नेपालले दिएको रेटिङ पनि तपाईले थाहा पाइसक्नुभयो। हस्त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो सुपरखोदी हाइड्रो पावर कम्पनीले चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि र आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि पहिलो चरणको आइपिओ निष्कासन गर्न लागेको बारे तपाईले चाहिँ स्थानीय बासिन्दाको तर्फबाट आवेदन दिनको लागि कुन जिल्लाको कुन वडामा बसोबास गर्नुभयो भने तपाईले आवेदन दिन सक्नुहुनेछ। त्यसै गरी तपाईले चाहिँ कहाँबाट कसरी आवेदन दिन सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। हस्त साथीहरू, आजको लागि यति नै। तपाई पनि यस्तै नेपाली सेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।